लामो बहस, विरोध र चर्को सडक प्रदर्शनपछि प्रतिनिधि सभाले भदौमा विद्यालय शिक्षा विधेयक पारित गर्ने कार्यसूची बनाएको थियो। यसका लागि देशभर र राजधानीमा समेत महिनादिनदेखि सडक प्रदर्शनमा रहेको नेपाल शिक्षक महासंघ अपुरो भए पनि आन्दोलनको प्रतिफल आउला भनेर प्रतीक्षा गरिरहेको थियो। तर त्यो प्रतीक्षाको घडी आउनु अघि नै 23 र 24 भदौको जेनजी विद्रोहले देशभरका हजारौं शिक्षकहरूको सपना उडाइदियो। प्रतिनिधि सभा विघटनमा पर्यो र शिक्षा विधेयकसँगै अनुमोदनका लागि ठिक पारिएका अरू केही विधेयकको भविष्य फेरि शून्यमा झर्यो। अब ती विधेयक संसदमा भित्रन अर्को अथक प्रयासको खाँचो पर्नेछ भने संसदको निर्वाचन त्यसको पहिलो शर्त हुनेछ। त्यसबेला उच्च प्राथमिकतामा राखिएको विद्यालय शिक्षा तत्कालीन अधिवेशनबाट पारित गराउन सभामुख देवराज घिमिरेले प्रमुख राजनीतिक दलका प्रमुख सचेतक तथा सचेतकहरूसँगको छलफल गरेर तालिकामा राख्न लगाएका थिए। कार्यतालिका अनुसार विद्यालय शिक्षा विधेयक भदौ 26 गते प्रतिनिधि सभाबाट पारित गर्ने क्यालेन्डर तय भएको थियो। यो विधेयक यसअघि नै संसदीय समितिले पारित गरेर प्रतिनिधि सभामा पेश गरिसकेको थियो। प्रतिनिधि सभाले पारित गरेपछि विधेयक राष्ट्रिय सभामा पठाइने थियो भने राष्ट्रिय सभाबाट पनि पारित भएपछि प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाइने थियो। त्यसपछि विधेयक ऐनका रूपमा कार्यान्वयनमा आउने थियो र शिक्षकहरूका अधिकांश माग पूरा हुने चरण सुरु हुने थियो। जेनजी विद्रोहले ती अपेक्षाहरू सबै धुलिसात पारिदियो। शिक्षकहरूको हातमा शून्य उपलब्धि पर्यो। जेनजी विद्रोहको छायामा शिक्षक आन्दोलन पर्न गएपछि अधुरो भयो भनेर विद्यालय शिक्षा विधेयकको विरोधमा आन्दोलन गरिरहेका शिक्षकहरूले भदौ 21 गते नयाँ चरणको आन्दोलन घोषणा गर्ने तयारी समेत गरेका थिए। आफ्ना माग सम्बोधन नभएको भन्दै नेपाल शिक्षक महासंघले विरोधका नयाँ कार्यक्रम नै तयार गरिसकेको थियो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विधेयकमा सकारात्मक कुराहरू भए पनि शिक्षक कर्मचारीका मुख्य मागहरू अझै पनि सम्बोधन नभएकाले आन्दोलन गर्नु परेको बताएका थिए। त्यसैका लागि भनेर भदौ 21 गते दोस्रो चरणका आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्ने तय भइसकेको थियो। तर त्यो तयारी पनि जेनजी विद्रोहको रापमा फुस्स भयो। यता विद्यालय शिक्षा विधेयकको माग गरिरहेका शिक्षकहरूले पठन पाठनमा भने उदासीनता देखाएको भनेर आलोचना पनि हुने गरेको छ। खास गरी उनीहरूको सडक आन्दोलनका क्रममा यो प्रसङ्ग अलिक बढी नै आलोचनाको विषय बनेको थियो। यस्तो चर्चा चलिरहँदा यता देशभित्र प्रशस्त विश्वविद्यालय तथा शैक्षिक संस्था सञ्चालनमा रहे पनि गुणस्तरीय शिक्षाका लागि हरेक वर्ष ठूलो धनराशि विदेशिने क्रम जारी रहेको प्रसङ्ग चर्चामा आएको छ। यसरी शैक्षिक कामका लागि मात्रै देशबाट अर्बौं रुपैयाँ बाहिरिनुले शिक्षा क्षेत्रको पुँजी पलायनको अवस्था स्पष्ट पारेको देशको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले औल्याएको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो 4 महिना साउनदेखि कार्तिकसम्मको तथ्याङ्क सार्वजनिक गर्दै शिक्षातर्फको व्यय अत्यधिक बढेको देखाएको हो। यस अवधिमा शिक्षाका लागि 42 अर्ब 96 करोड रुपैयाँ बराबरको रकम विदेशिएको उल्लेख छ। अघिल्लो वर्षको सोही अवधिमा शिक्षातर्फको व्यय 32 अर्ब 22 करोड रुपैयाँ मात्र रहेको ब्याङ्कको भनाइरहेको छ। अघिल्लो आवको तुलनामा चालु आवको 4 महिनामा करिब 10 अर्ब रुपैयाँभन्दा बढी रकम शैक्षिक गतिविधिका लागि देशबाट बाहिरिएको राष्ट्र ब्याङ्कले स्पष्ट गरेको छ। शिक्षा, भ्रमण लगायत अन्य सेवा खर्च बढेपछि देशको खुद सेवा आय घाटा पनि चुलिएको छ। समीक्षा अवधिमा खुद सेवा आय 32 अर्ब 68 करोड रुपैयाँले घाटामा छ। अघिल्लो वर्षको सोही अवधिमा खुद सेवा आय 23 अर्ब 1 करोड रुपैयाँले घाटामा रहेको थियो। यसले देशको सेवा व्यापार घाटा निरन्तर बढ्दै गरेको देखाउँछ भनेर ब्याङ्कले चिन्ता प्रकट गरेको छ। अर्कोतिर जेनजी विद्रोहको जगमा शिक्षा क्षेत्रको नेतृत्व गर्न पुगेका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विद्यालय व्यवस्थापन समिति गठन नगर्ने पालिकाहरूलाई कडा चेतावनी दिएका छन्। नियमअनुसार विद्यालय व्यवस्थापन समिति गठन नगर्ने विद्यालयलाई सङ्घीय सरकारबाट जाने अनुदान तत्काल रोक्का गरिने उनले चेतावनी दिएका छन्। मन्त्री पुनका अनुसार केही पालिकाहरूले नियमको उल्लङ्घन गर्दै मनमानी ढङ्गले विद्यालय सञ्चालन गरिरहेको पाइएको छ। यस्ता प्रवृत्तिलाई नियन्त्रण गर्न र शिक्षामा सुशासन कायम गर्न नियमानुसार तुरुन्त व्यवस्थापन समिति गठन गर्न पालिकाहरूलाई सूचना जारी गरिएको उनले बताए। सामाजिक सञ्जाल फेसबुक मार्फत मन्त्री पुनले यो जानकारी सार्वजनिक गरेका हुन्। मन्त्री पुनले अटेरी गर्ने पालिकाहरूलाई सिधा चेतावनी दिँदै भने व्यवस्थापन समिति गठन गर्न भनिएको छ, अन्यथा यस्ता पालिकाहरूको विद्यालयलाई आउने सङ्घीय अनुदान रोक्का गरिनेछ।
उनले नियम पालना नगर्ने पालिकाहरूको नाम सङ्कलन भइरहेको समेत जानकारी दिएका छन्, जसले अबको कदम थप कठोर हुने सङ्केत गर्छ। समिति गठन नगर्दा सङ्घीय अनुदान रोक्का हुने चेतावनीसँगै यसले विद्यालयको समग्र व्यवस्थापन र शैक्षिक गुणस्तरमाथि समेत गम्भीर नकारात्मक असर पार्ने शिक्षाविदहरूले बताएका छन्। समिति नहुँदा विद्यालयमा जवाफदेहिता र पारदर्शिताको सङ्कट उत्पन्न हुने उनीहरूको भनाइ छ। समिति विद्यालय र स्थानीय समुदाय बीचको पारदर्शी पुल मानिन्छ। यो समिति नहुँदा विद्यालयको वित्तीय कारोबार, भौतिक निर्माण र शैक्षिक गतिविधिमाथि समुदायको प्रत्यक्ष निगरानी शून्य हुन पुग्छ। यसका कारण विद्यालयमा मनमानी ढङ्गले काम हुने, आर्थिक अनियमितताको सम्भावना बढ्ने र शिक्षक तथा कर्मचारीको कार्य सम्पादन कमजोर हुँदा पनि प्रश्न उठाउने निकाय नहुने अवस्था सिर्जना हुन्छ। समितिको अभावमा विद्यालयको विकास योजना निर्माण, शिक्षकको मूल्याङ्कन र दीर्घकालीन शैक्षिक रणनीति तय हुन पाउँदैन, जसले गर्दा विद्यालयको भौतिक संरचनाको विकास र विद्यार्थीको सिकाइमा सुधार ल्याउने प्रयासहरू अपूर्ण रहन्छन्। अन्ततः यसको प्रत्यक्ष असर विद्यार्थीले प्राप्त गर्ने शैक्षिक गुणस्तरमाथि पर्छ र सामुदायिक विद्यालयप्रतिको विश्वास घट्दै जान्छ। साथै शिक्षा ऐन तथा स्थानीय सरकार सञ्चालन ऐनले नै विद्यालय व्यवस्थापन समिति गठन अनिवार्य गरेकाले यो गठन नहुनु भनेको कानुनी व्यवस्थाको ठाडो उल्लङ्घन गर्नु पनि हो, जसले स्थानीय सरकारको सुशासनमाथि नै प्रश्नचिन्ह खडा गर्छ। यसरी शिक्षा क्षेत्र विभिन्न पक्षबाट समस्याहरूले जेलिन पुगेको देखिन्छ। दलीय राजनीतिक प्रभावमा परेका शिक्षक र तिनका सङ्गठन यसैअघि पनि आलोचनाको निशाना बन्दै आएका थिए। यता आएर विद्यालय व्यवस्थापन समिति गठन नगर्नमा पनि दलीय साँठगाँठ नै कारण रहेको देखिन्छ। यही कारण सामुदायिक शिक्षा क्षेत्र पीडित बनेको र महँगो शिक्षा लिन विद्यार्थी तथा अभिभावक बाध्य भएको विषयमा बहस जारी छ। विद्यालय शिक्षा विधेयक अन्तिम समयमा पुगेर शून्यमा झरेपछि हिस्स परेका हजारौं शिक्षक एकपछि अर्को प्रश्नहरूबाट पनि आलोचनाको पात्र बनिरहेका देखिन्छन्।